ल ल बाबा,
ल गुरुबाट आशीर्वाद, गुरुबाट आशीर्वाद।
मेरो धेरै धेरै आशीर्वाद छ, शुभकामना छ सबै टिमलाई, समग्रमा छोटकरीमा मेरो एकदम।
नातेश्वरीको आशीर्वाद स्वरूप गोबर गणेश टेक 1।
एक्सन।
र मलाई लाग्छ देश विदेश नेपाल जहाँ जहाँ हुनुहुन्छ सबैजनाले अहिलेसम्म जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु हुनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
यो नामबाट जाउँ न सुरुमा, गोबर गणेश पात्रको नाम हो कि स्क्रिप्टबाट आएको नाम हो?
के हो यो? यो एउटा पात्रको नाम हो गोबर गणेश भन्ने, एउटा पात्रको नाम हो।
यसको खास यसले के अर्थ राख्छ र अर्थ पनि
होइन, गोबर गणेशले अर्थ चाहिँ के राख्छ भने नजान्ने मान्छे भन्ने अर्थ राख्छ। अलिकति नजान्ने, हरिलठक, लम्फू, पढाइमा एकदमै झ्वाम होइन, नम्बर नल्याउने त्यस्तो खाले चाहिँ अर्थ राख्छ, जस्तो बल्छी धुर्बे टाइपको।
तपाईँको दुईटा सिरियल छ, एउटा रुवाउने अलिकति इमोसनल, अर्को चाहिँ अलि हँसाउन कोसिस गर्ने अलिकति फन्नी टाइपको दुइटै सिरियल। यो दुईटा सिरियललाई तपाईँलाई साँची राखेर यो गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ?
गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ भने मलाई लाग्छ समग्र आम नेपालीले भोगेको एउटा कथा, सामान्य एउटा। यसमा चाहिँ हामी कुनै बाहिरबाट ल्याएको कथा होइन, आयातित कथा होइन। यो मैले हल्का रमाइलो जुठे गर्दा पनि मैले जहिले पनि के भन्थेँ भने मैले देखेको, मैले भोगेको चिजलाई चाहिँ मैले त्यसलाई चाहिँ पर्दामा उतार्छु भन्थेँ। मैले त्यही गरिरहेको छु सानो पर्दामा। र ठुलो पर्दा जुन गोबर गणेश छ यो पनि हाम्रो आयातित कहीँबाट आएको त्यो कथा होइन। तपाईँ हामीले नै नेपालमा नै, नेपालले नै हाम्रै समाजमा घटेको घटनालाई चाहिँ जस्ताको तस्तै देखाउन खोजेको एउटा कथा हो। यति नै भने मैले।
यसले चाहिँ कुन जनरलाई बढी पिकअप, बढी फोकस गर्न खोजेको?
यो चाहिँ फेरि के छ भन्दाखेरि स्कुल पढ्ने नानी बाबुदेखि बुढाबुढीसम्म भनेपछि सबै एउटा मान्छेको जीवनमा हुने घटना, बच्चादेखि बिस्तारै यङ हुन्छ अलिकति होइन, बिस्तारै फेरि बुवा आमा हुन्छ, बिस्तारै हजुरबा हजुरआमा हुन्छ, त्यसरी एउटा सबै ग्राफ भनौँ न सुरुदेखि अन्तिमसम्म सबैजनालाई।
अब तपाईँबाट म सर्छु। अब सर्दै गर्दाखेरि चाहिँ तपाईँलाई प्रश्न, तपाईँका गुरु, सहकर्मी, सहयात्री सबै आउनुभयो, तर केही समय अगाडिसम्म अत्यन्तै राम्रो जोडी भनेर चिनिएका तपाईँको जोडी आउनु भएन, यसलाई चाहिँ कुन रूपमा हामीले बुझ्ने?
होइन, राजु दाईसँग चाहिँ मैले हिजो कुरा भएको थियो। राजु दाई ज्वरो आएर बिरामी हुनुहुन्छ, नत्र भने दाई आउनुहुन्थ्यो, दाई बिरामी हुनुहुन्छ।
तर सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छ नि।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो। मेरो हरेक समयमा दाईलाई केही पर्दा दाई के छ भन्ने कुराहरू भइरहेछ। र हिजो पनि मैले अब यो यत्रो क्यामेराको अगाडि झुटो त बोल्नु भएन, मैले दाईलाई फोन गरेको थिएँ। दाई चाहिँ कान्छा म एकदम ज्वरो आएर एकदम बिरामी भएर सुतिरहेको छु, शुभकामना भन्नुभयो र दाई उपस्थित हुनुहुन्थ्यो।
हुन्छ।
अब जस्तो कि दाइ अब होइन बल्छी धुर्बे प्रोडक्सनबाट फिल्म बनाउँदै हुनुहुन्छ होइन, अब जस्तो कि बल्छी धुर्बेलाई चाहिँ फिल्ममा देख्न पाइन्छ कि पाइँदैन कि हामीले बल्छी धुर्बे बाहिरबाट मात्र देखिने हो कि के हो?
बल्छी धुर्बेलाई चाहिँ अब हल्का रमाइलोमै हेर्ने।